भएर नि रहेछ।
लास्ट के।
मोज गर्न आउँछु म यहाँ।
हेलो नमस्कार, फेरि पनि आज हामी नयाँ फनी रियाक्सन भिडियो लिएर आइसकेको छौँ। तर आजको भिडियो एकदमै फनी अनि एकदमै इन्ट्रेस्टिङ हुनेछ, किनकि ज्योति मगरले इन्टरभ्यूको दौरान दिनुभएका त्यस्ता भिडियोको क्लिप्सहरू जुन चाहिँ एकदमै कमेडी रहेको छ, उक्त क्लिप्सलाई चाहिँ आज हामी रियाक्ट गर्दै एकदमै मजा लिनेछौँ। तर भिडियोको अन्तिमसम्म रहनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
हे नगरम भो सारीका कुरा, बाहिर सासु भित्र चाहिँ सासु।
अति हो यो चाहिँ।
मेरो मनले जसले मलाई प्रस्ताव गर्नुहुन्छ उहाँहरू मलाई बिहेको लागि योग्य लाग्दैन। जो मलाई बिहेको लागि योग्य लाग्छ उहाँहरूले प्रस्ताव नै गर्नु भएको छैन।
अरे कहना क्या चाहते हो?
उसो भए तपाईँलाई मनपर्ने केटा को त? उसो
मलाई तपाईँ जति मसँग त के अरे सुटकेसमा अझै पनि टन्नै छ, यति छ जाली रुमाल।
ओ my God,
जाली मारिदिने त धेरै भए, तर मन दिने कतिजना केटा छन् तपाईँलाई अहिलेसम्म?
फेरि त्यो गर्नुपर्छ, क्यालकुलेटर छ।
कडा हो।
म तपाईँको छेउमै बसौँ, तपाईँ तिम्रो छेउमै बसौँ।
बस्छ न डार्लिङ।
What? अलिकति अत्तालिएँ म।
भाइ थाहा भइसक्यो, भाइको अझै उद्घाटन भएर नि रहेछ।
लास्ट के।
कपाल भन्नु मतलब हजुरलाई कपाल मनपर्छ, लामो कपाल?
मलाई त लामो कपाल त मन पर्दैन, जहाँको भए पनि, जस्तो दारीहरू काखीमा छातीमा लगायत विभिन्न।
ए ए ए ए ए
सक्छ त, सक्छ त दिदीलाई।
मोज मस्ती गर्न तपाईँ कहाँ कहाँ जानुहुन्छ, कुन कुन ठाउँ मन पराउनुहुन्छ?
म त कहीँ पनि जानु, म अहिले भएको मलाई अहिले यही पनि मोज भइरहेछ। अहिले तपाईँलाई हेरिरहेको छु, सर्लक्क ज्यान परेको रिसिँदालाई हेरिरहेको छु, म आँखा सेकिरहेको छु, म यहीँ पनि म मोजै गरिरहेको छु। तपाईँलाई लाग्छ इन्टरभ्यू गरिरहेको भनेर, म त तपाईँलाई हेरेर मोज गर्न आउँछु नि यहाँ।
हाम्रो धमला सरलाई चाहिँ कडा। यो इन्टरभ्यू त मैले पनि फुलै हेरेको थिएँ होइन, आजभन्दा धेरै अगाडिको हो। तर यो जुन इन्टरभ्यू हेर्दाखेरि चाहिँ जस लास्टै बवालै लागेको थियो क्या। अनि धमला सरको चाहिँ जस कुनै कुनै इन्टरभ्यूहरू चाहिँ एकदम हेर्न रमाइलो पनि हुन्छ। कतिपय इन्टरभ्यूहरू चाहिँ मलाई एकदमै मनपर्छ, किनकि प्रश्नै त्यस्तो हुन्छ है, अनि उत्तर दिने मान्छेहरू पनि यस्तो आएपछि त अनि रमाइलो त त्यसै पनि भइहाल्छ नि।
पहिला तपाईँ अर्काको बुढा खोजेर हिँड्नुहुन्थ्यो, मलाई चाहिन्छ अर्काकै बुढा भन्नुहुन्थ्यो, किन तपाईँ बिहा गर्नु?
कहिले खोजेँ के दाइ मैले अर्काको बुढा?
होइन, तपाईँले भन्नुभएको थियो त, मलाई त परिपक्व मान्छे चाहिन्छ, बिहा गरेको भए पनि हुन्छ भन्नुभएको थियो।
एक्सपिरियन्सवाला त छोड्नु त पऱ्यो नि। हजुरको पनि डिभोर्स भयो भने म हजुरलाई मन पराउँछु।
यो त्यही हो, चाहेकै त्यही हो, खोजेकै त्यही हो, प्रश्न त्यही हो नि।
आफ्नो पार्टनरसँग बसेर एडल्ट फिल्म हेर्नुभएको?
पार्टनरसित बसेर हेरिएन, साथी साथीसित बसेर कलेज पढ्दा त हेरियो छ भन्नु पर्यो होइन?
जस्ट भाउजूसँग पार्टनरसँग बसेर हेर्नु भएको छैन?
पार्टनरसित बसेर त हेरिएन, पार्टनरसित बसेर किन फिल्म हेर्नु पर्यो?
फिल्म खेल्ने पो हो त।
च्याप्प कोट लाउँदा पनि थर्न मुटु काम्छ। एकचोटि सोध्न चाहन्छु, ए प्रिय ज्योति, तिम्रो जाडो केले थाम्छ? तिम्रो जाडो केले थाम्छ?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
अभी बाँकी है।
छोटो छोटो जामा लाउँछु, लाउँदिन लामो मेक्सी। हिउँदमा पनि जाडो नहुनेलाई भन्छन् हट एन्ड सेक्सी।
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
हजुर, बिचबाट गर्दा चाहिँ फेर होला।
हो?
बिचबाट गर्दा चाहिँ फेरि।
ज्योतिजी, तपाईँ हरेक महोत्सवमा गइरहनुहुन्छ नि त होइन?
हजुर,
तपाईँलाई अर्गनाइजरहरूले निमन्त्रणा दिनुहुन्छ कि देख्ने बित्तिकै जाने हो भन्नुहुन्छ?
खासमा मलाई अर्गनाइजरले चाहिँ निमन्त्रणा दिनुभन्दा अगाडि, जाने हो भन्नुभन्दा अगाडि गर्ने हो भनेर सोध्नुहुन्छ।
लास्टै के।
के बोल्दा फिल्टर गर्नुहुन्छ तपाईँले?
फिल्टर चाहिँ गर्दिनँ म, दुईटा मात्रै हुन्छ मेरो, कि देखाउने कि नदेखाउने भन्ने हुन्छ।
यो पनि हेरेको थिएँ मैले। सक्यो, पुरै त्यति हो।
ए म लेडिज हो र, मलाई धेरैजनाले केटा भन्छ।
ए होइन।
पुरानो रहेछ यो।
होइन, बरु भाइको चाहिँ त्यो सानो जस्तो लागिरहेको छ।
मलाई। बुढो चम्केको। ओ my God.
ल ल।
ज्योति चाहिँ पछिल्लो समय युवाहरूसँग होइन बुढाहरूसँग पछि लाग्न थाल्यो। वास्तविकता के हो जनता जान्न चाहन्छ।
के भयो त, बुढाको मन हुँदैन र?
आजकल हजुरको काम त्यति धेरै हामीले स्क्रिनमा देख्न पाइएको छैनौँ, के हो खासमा?
मेरो अझ स्क्रिन पछाडि हुन्छ नि त धेरै।
तू सम्झा? नहीं, तू सम्झा नहीं।
अझै त्यो गेट फुल इन्टरटेनमेन्ट। तपाईँको त्यो कन्सर्टहरू भएर लाइक एक्ज्याक्टली तपाईँलाई थाहा छ तिनीहरूलाई के चाहिएको छ, what they त्यो इन्टरटेनमेन्ट के हो, अनि त्योलाई मजाले दिनुहुन्छ होइन। त्यो हिसाबमा अनि छाती फुलाएर हिँड्न सक्नुहुन्छ त्यो कुरामा। त्यो दामी भयो क्या, लाइक हुन्छ या तिमीहरूलाई मलाई थाहा छ तिमीहरू के चाहिन्छ टाइपको हुन्छ नि, जोखेको क्या।
छाती फुलाएर मिन्स
है।
त्यो कुन ठाउँ हो जहाँ केटा र केटी दुवैको घुम्रिएको कपाल हुन्छ?
हजुर, काखीमा।
भन्नै पर्दैछ हजुर त धेरै भइसक्यो नि त सिङ्गल भएको। हजुरको रोजाइमा चाहिँ कस्तो केटा चाहिँ हजुरले खोज्नु हुँदैछ खासमा?
खासमा म सिङ्गल तिमी नजन्मिँदै होइन, जन्मेपछि चाहिँ सिङ्गल भएँ क्यारे म पनि। बुवाको पेटमा हुँदा त म करोडौँ लाखौँ सँगै थिएँ।
अहिले चाहिँ केटा भएर नजन्मदाखेरि मिस गरेको एउटा कुरा के हो?
केटा भएर नजन्मँदाखेरि मिस गरेको कुरा चाहिँ म चाहिँ त्यही नै होला, हुन्छ नि, म एकदम प्ले बोय हुन्थ्यो होला केटा भएको भए।
कुरा सही हो।
सोधेको कि जिन्दगी के हो भनेको परिभाषै आएन कि मलाई होइन। जिन्दगी भनेको चाहिँ जन्मेदेखि मृत्युको बिचको यात्रा हो भने चाहिँ एकछिन पज गरेर कसैको लामो हुन्छ कसैको छोटो हुन्छ।
मलाई डान्स गर्न आउँदैन यार, कसम भने मेरो डान्स भनेको जस लगभग यस्तो यस्तो मात्रै हो, मलाई त्योभन्दा बढी आउँदैन होइन। सो तपाईँ मलाई एक दुईवटा मुभ्सहरू सिकाइदिनु।
अनि केटा मान्छेलाई खास त्यति आइपुग्छ।
सो यो रहेको थियो हाम्रो दिदी ज्योति मगरको जुन इन्टरभ्यूको दौरान लिएको कमेडी जुन फन्नी क्लिप्सहरू। सो आजको भिडियो कस्तो लाग्यो? एकदम रमाइलो भयो, मुड पनि फ्रेस भयो। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्दैछु, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै टाइपको र अन्य अन्य विभिन्न फ्लेभर टाइपका भिडियोहरू हामी लिएर आइ नै रहेको हुन्छौँ। र भिडियोको अन्तिमसम्म रहिदिनु भएको धन्यवाद। फेरि भेटौँला, बाई बाई।